अब विभाजित माओवादीहरू फेरि एक हुने ठाउँ अथवा त्यो सम्भावना कतिको छ?
म अहिले यत्तिकै अवस्थामा त सम्भावना देख्दिनँ, किनभने हाम्रो भनाइ त अब राजनीतिक पार्टीहरूको बिचमा एकता हुनको निम्ति विचार र राजनीति लाइनै मिल्नुपर्छ।
कि
त्यो लाइनै मिलिरहेको छैन। हामीलाई जनताले साथ दिन्छन्, हामी फेरि आन्दोलन अगाडि बढाउँछौँ। जनयुद्धमा चाहिँ जुन पार्टीले चाहिँ जनतालाई जुन कुरा आश्वासन दिएको थियो त्यो पुरा गर्नलाई हामीहरू अगाडि बढ्छौँ। अब जनताले साथ दिएन भनेदेखि अलिकति समय लाग्छ बुझ्नको निम्ति, त्यति मात्रै हो। हामीलाई चाहिँ के लागेको छ भनेदेखि यो अलग हुने बेलामा पनि यो विषयमा बहस राम्रैसँग भएको हो र चाहिँ कुरा नमिलेर, यो विचार नमिलेर अलग भएको हो। त्यो
माओवादी विभाजित हुनुमा कसको दोष त? माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड
होइन, हाम्रो हिसाबले त उहाँ नै दोषी हुनुहुन्छ, किनभने उहाँले लाइन छोडिदिनु
तर उहाँले अहिले पछिल्लो अभिव्यक्ति दिनुभएको छ, माओवादी विभाजित हुनुमा मेरो के दोष, वैद्यजी आफ्नो तरिकाले जानुभयो, मैले हट्नुहोस् यहाँबाट हटाउँछु भन्न पनि भनेको थिइनँ अहिलेसम्म। बाबुरामजी पनि आफ्नै बाटो लाग्नुभयो, विप्लवजी पनि आफ्नै बाटो लाग्नुभयो, मैले त हट भनेर त भनेको थिइनँ भन्नुहुन्छ क्या उहाँले।
होइन, हट भन्नै पर्दैन। अब उहाँको बहुमत भएको पार्टीमा त्यहाँ बसियो भने चित्त बुझे पनि नबुझे पनि आखिर बहुमतकै निर्णय लागू हुन्छ।
ए
त्यो पार्टीभित्र बसेर चाहिँ हामीले 6.5 वर्षसम्म कोसिस गऱ्यौँ।
ए
त्यो मतभेद हुने बित्तिकै फुटेको होइन। हामी 6.5 वर्षसम्म हामीले दुईवटा त हामीले राष्ट्रिय भेला गऱ्यौँ। आफैले बनाएको पार्टी आफैले किन फुटाउने?
ए
त्यस हुनाले हामीले त्यो गऱ्यौँ। 6.5 वर्ष हुँदा पनि त्यो चाहिँ उहाँ फेरि सच्चिने कुरा चाहिँ भएन।
ए
नभएपछि अनि बाध्य भएरै अलग भयो। अहिले नै म उदाहरण दिउँ न तपाईँहरूलाई, जस्तो एमसिसी भन्ने चाहिँ परियोजना लिएर आए। एमसिसी परियोजना चाहिँ के थियो त भने चिनलाई घेर्नको निम्ति चाहिँ अमेरिकाले ल्याएको परियोजना थियो। चिनलाई घेर्नको निम्ति नेपाल जति सजिलो विश्वमा कोही पनि ठाउँ छैन हुन त, किनभने हाम्रो त सिमाना उत्तरतिर जोडिया छ चिनसँग।
हो, पुरै जोडिया छ उत्तर।
यो खम्पा विद्रोह एकपल्ट भएको पनि हो।
नौ बुँदे व्याख्यात्मक टिप्पणी मार्फत यदि भोलि राष्ट्रियतामाथि आँच आउने, राष्ट्रियताको प्रश्नमाथि गम्भीर आघात पुग्ने खालको परिस्थिति आयो भने त नेपालको संसदले हटाउने भनेर व्याख्यात्मक टिप्पणी मार्फत त्यसलाई त पास गरिने होइन, त्यो माओवादी केन्द्रकै नेतृत्वमा त्यो भयो।
होइन, त्यो ठगी नै हो, त्यो ठगी नै हो। त्यस कारण उदाहरणको लागि ठगी हो, किनभने देव गुरुङजी र लीलामणिजी त हाम्रो कार्यक्रममा हिँडिरहनु भएको थियो भाषण गर्ने, एमसिसी खारेजै हुनुपर्छ भने।
ए त्यो ठगी नै हो त्यो। हो
पछि उहाँहरूको मुख पनि बन्द भयो। मध्यरातमा गएर चाहिँ एमसिसी पास भनेर पास पनि गरिदिए। पद जोगाउनको निम्ति र चाहिँ नि आर्थिक सुविधाको निम्ति चाहिँ पास गरिदिने, सही गरिदिने भइसकेपछि त्यो अर्थ केही अर्थ भएन।
होइन तर।
अब जनताबाट स्थापित हुने यदि भोटबाट।